होइन, अहिले जुन गगन कुमार थापा सभापति भइसकेपछि एक त यो 2 नम्बर क्षेत्र मात्र होइन, नेपाल अधिराज्यभरि एउटा चाहिँ विशेष गरी यो जेनजी पुस्ताकादेखि लिएर 60 वर्षभन्दा माथिका पुस्ता र बिचको त छँदैछ। अलिकति उति बेला सुरुमा असन्तुष्टि 60 वर्षभन्दा माथिका पुस्ता र 30 वर्षभन्दा तलका पुस्ताहरूको अलिकति असन्तुष्टि कुराहरू थियो। तर गगन कुमार थापा सभापति आइसकेपछि अलिकति पब्लिक चाहिँ नेपाली कङ्ग्रेसप्रति चाहिँ आकर्षित भएको चाहिँ हामीले महसुस गर्दैछौँ। र त्यसमा फेरि नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिबाट भावी प्रधानमन्त्री गगन कुमार थापा भनेर घोषणा गरिसकेपछि एउटा 2 नम्बर लगायत अन्य ठाउँमा पनि मैले महसुस गर्दैछु एउटा नेपाली कङ्ग्रेसको लहरी आइरहेको त्यो चाल हामीले पाइरहेछौँ, त्यो महसुस हामीले गर्दैछौँ।
जस्तो अहिले त अब पुराना भनिएका राजनीतिक दलहरू हैन को लागि चाहिँ नयाँ भनिएका वैकल्पिक भनिएका पार्टीहरू अलिक बढी चाहिँ आक्रामक भइरहेको, घेराबन्दी जस्तो गरिरहेको हैन, पुराना पार्टीहरू चाहिँ कामै गरेनन्, पुराना पार्टीहरू चाहिँ जनताको चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा कामै गर्न सकेनन् भन्ने खालको एक खालको आरोप छ। यसमा मतदाताहरूले प्रश्न उठाएका छैनन्?
छ। डेफिनेटली त्यो कुरा जनताको यो 35-36 वर्षभित्रमा के गरियो त भन्ने कुरा छ। स्वाभाविक रूपमा यो एउटा नेपाली कङ्ग्रेस पार्टी जिम्मेवारी पार्टी भएको हुनाले अब त्यो कतिपय केही भागीदारी नेपाली कङ्ग्रेस पार्टी हामी पनि छौँ। र विशेष गरी अब तपाईँको यो 35-36 वर्षको बिचमा जम्मा 5 वर्ष पुग नपुग हिसाबमा नेतृत्व नेपाली कङ्ग्रेसले लिएछ, त्यसमा त्यो भागीदारी हामी छौँ। र त्यसमा हामीले दिनुपर्ने इनपुट जुन पब्लिकलाई सम्बोधन गर्न नसक्ने कुराहरूमा चाहिँ केही कमी छ, त्यो महसुस नेपाली कङ्ग्रेसले गरेको छ। र बाँकी त अन्य पार्टीले नै चलाएको हो 30-31 वर्ष त। र विशेष गरी यो 2 नम्बर क्षेत्रको कुरा गर्ने हो भने 2048 सालदेखि अहिलेसम्म सबै नेपाल कम्युनिस्ट पार्टीकै मान्यजीहरू यहाँबाट बन्नुभयो। तर मात्र नेपाली कङ्ग्रेसको एकजना हाम्रो आदरणीय चन्द्र महर्जनजीलाई एकपटक मौका दियो, जुन बेला संविधान सभाको लागि चुनिनुभयो र सुशील कोइराला, आदरणीय सुशील कोइरालाको नेतृत्वमा त्यो हामीले पुरा गरेको पनि छौँ र संविधान दियौँ पनि। एकपटक अवसर हामीले पाएछौँ, त्यो चाहिँ हामीले पुरा गरेछौँ।
जस्तो अहिले चाहिँ यति बेला जस्तो भनौँ न, अब पहिला त अरू दलहरू पनि थिए, अहिले चाहिँ नयाँ पार्टीहरू वैकल्पिक भनेका पार्टीहरू आइरहेछन्। यिनीहरूबाट चाहिँ हजुर कतिको जोखिम देखिरहनु भएको छ आफूलाई? आफ्नो नेपाली कङ्ग्रेसको जुन एउटा लिगेसी छ, एउटा विरासत छ, एउटा चाहिँ इतिहास छ, पार्टीले गरेको एक खालको योगदान छ, यसमाथि धावा बोलिरहेको जस्तो तपाईँलाई आफूलाई अनुभव भएको छैन?
स्वाभाविक रूपमा अब नयाँ एउटा विकल्प वैकल्पिक भन्ने हिसाबमा आउनु भएको छ, त्यसमा नेपाली कङ्ग्रेस गम्भीर हामी छौँ। तर लाग्छ यो अब 2 नम्बर क्षेत्र र ललितपुरको हकमा होइन, विशेष गरी अब यता हाम्रो जगदीशजी आउनु भएको छ, तर र उहाँको चाहिँ हिजो चाहिँ जुन 23-24 गतेको पश्चात जुन जनताको सरकार भन्ने जुन बनियो, तर त्यो सरकार त एउटा चुनावी सरकार हो। जुन चुनाव गर्नुपर्ने मन्त्री ऊ आफै फेरि हिजोको उहाँको हुन त म त्यति विरोध गर्न चाहन्न, तर जनता विशेष गरी 2 नम्बर क्षेत्रको सबै आम मतदाताले हेर्दैछ हिजोको उहाँको भनाइ र अहिलेको भनाइ। हिजो उहाँ चाहिँ चुनाव गर्ने भनेर सत्तामा पुग्नुभयो र फेरि बिचैमा उहाँले छोडेर फेरि चुनाव गर्नुपर्ने जुन मन्त्रीले राजीनामा गरेर फेरि जनतासँग मत माग्न आएछ। जस कारण यसमा चाहिँ जनताको अलिकति फरक ढङ्गले सोचिरहेको मैले पाएछु।
जस्तो नि अब अहिले यति बेला जस्तो नेपाली कांग्रेस, नेकपा एमाले जस्ता ठुला पार्टीहरूले आन्दोलन गरेर ल्याएको संविधान आन्दोलन गरेर लिएको गणतन्त्र माथि अलिक बढी चुनौती हो कि आक्रमण भइरहेको हो कि जस्तो पनि मान्छेहरूले भनिरहेछन्, बाहिरबाट हेर्दाखेरि त्यो देखिन्छ होइन। तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, अब पार्टी अब भनौँ न, अब यो नेपाली कङ्ग्रेसले भनौँ अहिले जे जति सडकमा जुन आफ्नो भनाइ राख्न पाउने, जुन आफ्नो वाक स्वतन्त्रतादेखि लिएर सबै, चाहे 7 सालको क्रान्तिको कुरा गरौँ, चाहे 36 साल पछिको मुभमेन्टको कुरा गरौँ होइन, या 46 सालको जनआन्दोलन पश्चात बहुदलीय व्यवस्था कुरा गरौँ, यी सबै कुरा त अहिले जुन यहाँहरूको अब मिडियामै अहिले यति जुन कुरा राख्न पाउने अधिकार पनि त यही हिजोको पार्टीले नै दिएको।
हो।
त्यो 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 चिज आम जनताले बिर्सिनुहुन्न भन्दाखेरि अहिलेसम्म बहुदलीय व्यवस्थाबाट जुन लोकतन्त्र त्यो ल्याएको त यी पुराना पार्टीहरू नै हो त भन्दाखेरि त्यो बिर्सिनु भएन।
त्यो हो नि त, भनेको गणतन्त्रमाथि अलिक बढी चुनौती जस्तो देखेको तपाईँलाई लागेको छैन?
होइन, कतै कतै त्यो सङ्केत चाहिँ देखिन्छ, जसको लागि अहिले मूलत नेपाली कङ्ग्रेसको जिम्मेवारी यो संविधान जोगाउनकै लागि पनि छ, त्यो निर्देशन पार्टीबाट पनि छ हाम्रो। भन्दाखेरि कतिपय यो संविधानै धराप पर्ला कि भन्नेमा चाहिँ छ, जसको लागि हामी लागि परिरहेछौँ।
ललितपुर 2 को अहिले मतदाता कति छन् र मतदाताहरूको चाहिँ यहाँको मूल एजेन्डाहरू मतदाताहरूले चाहिरहेको, हजुर निर्वाचित भएर गइसकेपछि उहाँहरूले गरिरहेको अपेक्षा चाहिँ के हो?
जम्मा अब यता 2 नम्बर क्षेत्रमा 89,028 जना मतदाता छ। तर यहाँको मूल यताको लोकल 2 नम्बर क्षेत्रको समस्या भन्ने कुरो विशेष गरी टिकाथली र इमाडोलभेग अलिकति ड्राई एरिया, त्यहाँको पानीको खानेपानीको समस्या त्यो एउटा मुद्दा छ।
खानेपानीको समस्या,
त्यो अस्तिको एउटा उसमा पनि पब्लिकमा पनि मैले त्यो प्रतिबद्धता गरेको छु, त्यो चाहिँ हामी पुरा गरिदिनेछौँ भन्ने कुरामा। अन्य अरू कुरा चाहिँ यता महालक्ष्मीमा अलि यो बाटोकै अलिकति विस्तार एउटा व्यवस्थित रूपमा चाहिँ हामीले बस्ती गर्नु छ।
सडक, बस्ती,
अरू कुरा चाहिँ यो कर्मनाश खोला, गोदावरी खोला र हाम्रो बेबरको एउटा खोल्छो, त्यो खोलाले धेरै धेरै कुरा चाहिँ नोक्सानी गरिरहेछ भन्दाखेरि त्यसमा चाहिँ अलिकति ग्याबिङ वाल बनाई एउटा करिडोरको विकल्प हामीले पछि हामीले यो स्थानीय घोषणा पत्र भनौँ वा प्रतिबद्धता पत्र भनौँ, त्यो हामी सम्बोधन गर्नेछौँ। अब यता महानगरपालिकातिर अर्को 9वटा वडा छ। यताको भन्ने चिज अब मुख्यतः अब यहाँ हाम्रो एक त टुरिज्म, एक त उतापट्टि महालक्ष्मीकोमा चाहिँ अब हिजो म 53-54 सालतिर क्षेत्र सभापति हुँदाखेरि पनि त्यो लामाटार पुरा उसमा चाहिँ त्यो एउटा पर्यटक क्षेत्र घोषणा गर्नुपर्छ भन्ने हिसाबमा पनि उति बेलादेखि पनि उठाएका थियौँ। र एउटा उताको मूलत त्यहाँको एउटा त्यो सिङ्गो क्षेत्रलाई चाहिँ पर्यटकीय क्षेत्र घोषणा गर्नु छ र त्यहाँपछि बढीमा बढी त्यहाँको होमस्टेहरू चाहिँ विशेष गरी फोकस गर्नुपर्ने त्यो देखिन्छ। अब यता चाहिँ एउटा ह्यान्डिक्राफ्टको एउटा हबी हो हाम्रो यता महानगरपालिकातिर आउँदाखेरि।
हो।
अब त्यसलाई जुन हिसाबमा उत्पादन भइरहेछ, विभिन्न यो स्टोन कार्भिङदेखि लिएर यहाँबाट सबै मूर्तिवार्ती बन्छ, त्यसलाई चाहिँ सहज रूपमा एउटा एक्सपोर्ट गर्नको लागि त्यो एउटा चाहिँ बाटो क्लियर गरिदिनु छ। एउटा हबको रूपमा हामी जाँदैछौँ। हिजो प्रदेशको चुनावमा पनि हामीले प्रतिबद्धता त्यो गरेछौँ। अर्को चाहिँ अब मूर्त अमूर्त संस्कृतिलाई हुन त स्थानीय सरकारले पनि आदरणीय हाम्रो मेयर साहब चिरबाबुजीले पनि गरिरहनु भएको छ, थप त्यसमा पनि हामी टेवा दिन्छौँ। र अर्को चाहिँ विशेष गरी नेपालमा आएका टुरिस्टलाई अझ थप टुरिस्ट पाटन दरबार क्षेत्रदेखि लिएर धेरै धेरै छ हामीसँग भन्दाखेरि त्यसमा चाहिँ थप टुरिस्टलाई आकर्षित बनाउने भनौँ, जस्तै रातो मच्छिन्द्रनाथदेखि लिएर धेरै संसारमा सबभन्दा लामो जात्रा भन्ने कहलेको छ, त्यो छ पनि। त्यसमा पनि हामीले विशेष गरी विदेशबाट आएका टुरिस्टहरूलाई रथ तान्न दिउँ भन्ने हिसाबमा त्यो हामीले ल्याइरहेछौँ। त्यसलाई चाहिँ उनीहरूलाई 3-4 दिन कमसेकम ललितपुरमा बसाइ गराउन पायो भने कमसेकम एउटाको $5-10 त भित्रिन्छ। त्यो हिसाबमा त्यो हामीले गर्न सक्छौँ।
त्यसबाहेक अरू पुरातात्विक महत्त्वका धेरै चाहिँ संरचनाहरू यहाँ छन्, तिनीहरूको संरक्षणमा केही काम गर्न सक्ने अवस्था छ?
सो अलिकति यो मेयर साहबले पनि धेरै ठाउँमा बोलिसक्नु भएको छ।
ए हजुर,
यो सार्वजनिक खरिद ऐन जुन त्यो चाहिँ मतलब खारिज गर्नुपर्छ भन्ने छ हाम्रो मान्यता।
ए हजुर,
सिङ्गो ललितपुर नेपाली कङ्ग्रेसको त्यो आवाजै हो, त्यो हाम्रो आह्वानै हो। जस्तै उदाहरणको लागि के भने मानौँ अब भोलि कृष्ण मन्दिर जीर्णोद्धार गर्नु पर्यो वा अन्य मठ मन्दिर वा दरबारहरू जीर्णोद्धार गर्नु पर्यो भने अब नेपाली सरकारले त्यो टेन्डरमा पठाउने भयो। त्यो टेन्डरमा पठाउँदाखेरि त्यसमा त सबभन्दा कम जसले दियो उसलाई दिने भयो। त्यहाँपछि जसले जुन कन्स्ट्रक्सनले त्यो पाउने हो तर उहाँहरूले चाहिँ त्यो पुरानो चिजको चाहिँ त्यति उहाँहरू बिके हुँदैन। त्यसको लागि छुट्टै दक्ष प्राप्त मिस्त्रीहरू चाहिने हुन्छ। जुन कुरो ललितपुरमा त्यो छ, भक्तपुरमा छ, ती दक्ष भएकाहरूलाई गर्न पाइयो भने त्यो राम्रो पनि हुने अनि त्यहाँपछि अलिकति कम लागतमा पनि तयार हुने। उदाहरणको लागि मेयर साहबले भीमसेन मन्दिरदेखि लिएर धेरै गर्नुभएको छ र त्यसमा चाहिँ मेयर साहबले अदानीले सबै यहाँको ललितपुर उद्योग व्यापार सङ्घदेखि लिएर यहाँका उद्योगीहरू सबैसँग पैसा उठाएरै एउटा उपभोक्तालाई दिएर बनाउँदाखेरि आज तपाईँ हेर्न सक्नुहुन्छ मङ्गल बजारतिर मेयर साहबले धेरै कुरा, जस्तै अब तपाईँको बुङमतीको रातो मच्छिन्द्रनाथको त्यो उसैमा पनि जुन ठेकदारले पाएको थियो आखिर त्यो ठेकदार अहिले त्यो गर्न नसकेर बित्नुभयो, सोसाइटी गर्नु भयो भन्ने पनि सुन्छु।
ए हजुर।
किनभने उहाँहरूको त्यो दक्ष त्यति हुँदैन। ठेकदार भन्दैमा, एक क्लासको ठेकदार भन्दैमा त्यो पुरातत्व सम्बन्धित त्यो पुराना दरबार मठ मन्दिरमा त्यति ठेकदारहरूसँग त्यो नहुन सक्छ। त्यसकारण त्यो खरिद ऐनकै मुद्दाको हामी खारेज भई त्यो स्थानीयलाई नै स्वायत्त दिनुपर्छ भन्ने कुरा आवाज नेपाली कङ्ग्रेसको छ।
जस्तो यहाँ त अलिक बढी हजुरको क्षेत्रमा नेवार समुदायको धेरै बसोबास भएको ठाउँ होइन, बेला बेला चाहिँ अलिकति त्यो गुठीको पनि समस्या निस्किने गर्थ्यो होइन। त्यो गुठीको अहिले समस्या छ छैन? अर्को कुरा चाहिँ यो करिडोर क्षेत्र, यहाँका करिडोर क्षेत्रहरूमा अलिकति जोखिम बस्तीहरू पनि छन् होइन, त्यसको चाहिँ नि सम्बोधनको लागि केही गर्न सकिने तपाईँसँग त्यस्ता योजनाहरू छन्? गुठीको एउटा एउटा चाहिँ करिडोर क्षेत्र।
होइन, गुठीको उति बेला एक फेर हामीले एउटा ठुलै मुभमेन्ट हामीले गुठीको गरेका थियौँ।
हो हो।
तर ललितपुर त्यो गुठीको चाहिँ अब एउटा त जुन निजी गुठीदेखि लिएर अलग अलग गुठी छ, त्यो गुठीको पनि जुन गुठीको उसको विभागबाट नगरिकन यतै स्थानीयलाई अधिकार दिएर, किनभने स्थानीय सरकारलाई यहाँको हरेक गुठीहरू जति ज्ञान हुन्छ केन्द्रीय सरकारसँग सङ्घीय सरकारसँग त्यो नहुन सक्छ। जसकारण स्थानीयलाई नै त्यो जिम्मा दिई त्यसलाई हामीले प्रत्येक गुठी संरक्षण गर्नु छ। किनभने अघि नै यहाँले उठाउनु भएकोमा पनि हरेक यहाँको वेशभूषा, यहाँको हाम्रो खानाकै कुरा गरौँ होइन, यी मतलब गुठीहरूकै भयो, यहाँको मठ मन्दिर हो, यहाँको जुन संस्कृति यताउति सबै चिजबाट केन्द्रित भएरै टुरिस्टहरू यहाँ आउँछन् त। जस कारण त्यो बचाउनुको लागि स्थानीय सरकारलाई दिएर स्थानीय सरकारकै निगरानीमा चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। अर्को त्यो खोलाको जुन करिडोरको कुरा हुन त मैले त्यस्तै लाग्छ 54-55 सालमा यो गुण सिनेमा हल बन्न अगाडि यो ग्वारको इमाडोल जाने पुलदेखि तलको अशोक स्तूपासम्म 21 सालको नापी हिसाबमा मैले त्यो खोला फर्काइदिएको थिएँ। होइन भने त्यो खोला चाहिँ ठ्याक्कै यो रिङ रोडसम्म पनि छोइसकेको थियो।
ए है।
भन्दाखेरि 21 सालको नक्सा हिसाबमा त्यहाँ फर्कायौँ, त्यति सफल भयो। त्यहाँबाट तल लान नसकिने अवस्था छ। अहिले तपाईँको सबभन्दा पहिला खोलाको सिमानाकरण गरिदिनुहोस्। हामीले हिजोको 21 साल नक्सा अहिले हुन त अब दोहोरो नापी भइरहेछ। त्यो दोहोरो नापी गरिसकेपछि हाल साबी गरिसके पश्चात त्यहाँपछि जसको जग्गा हो, किनभने अहिले त अब जग्गा सबैको महँगो भइसक्यो, महँगो भइसकेपछि स्वाभाविक रूपमा कसैले आफ्नो छोड्ने कुरा रहँदैन। भन्दाखेरि जति खोलाको सिमाना हो पहिला त्यसलाई सिमानाकरण गरिसकेपछि करिडोर बनाएर अगाडि बढ्यो भने विवाद पनि हुँदैन, भोलि सबैको लागि राम्रो पनि होला जस्तो लाग्छ।
कुराकानी त धेरै लामो छ, तपाईँको क्षेत्रमा गर्नुपर्ने, हामीले बहसकै विषयहरू ल्याउनु पर्ने। तपाईँलाई चाहिँ तपाईँ के आधारमा चुनावमा जाँदै हुनुहुन्छ, जस्तो तपाईँको अलिकति मलाई पृष्ठभूमि पनि बताइदिनुहोस् होइन। तपाईँले मतदाताहरूलाई के भनेर आश्वस्त पार्न सक्नुहुन्छ कि तपाईँलाई किन मत दिने, रुख चिन्हमा किन मत हाल्ने मतदाताहरूले?
एक त म नेपाली कङ्ग्रेसको उम्मेदवार, मैले अघि नै यहाँलाई भने नेपाली कङ्ग्रेसको विगत गरिरहनु भएको या 7 साल क्रान्तिदेखि लिएर 46 सालको मुभमेन्टदेखि लिएर 62 63को जुन नेतृत्वदेखि लिएर जङ्गलमा गएका माओवादीलाई फर्काउनेदेखि लिएर प्रमुख नेपालमा मुभमेन्टको त्यो हरेक भूमिकामा नेपाली कङ्ग्रेसको नेतृत्व जसको सिपाही म भयो। त्यो हिसाबमा नेपाली कङ्ग्रेसको हिसाबमा नै पब्लिकबाट त्यो सिम्प्याथिक मत आउने भयो। दोस्रो कुरो, म सानै हुँदाखेरि पनि एउटा चिल्ड्रेन्स क्लब भनेर मैले क्लब स्थापना गरेको थिएँ, जुन बेला म 12-13 वर्षको, र उति बेलादेखि मैले यो यहाँको 14-15वटा टोलको चाहिँ एउटा रनिङ सिल भनेर बनाएर सानैदेखि नै त्यो गरी आइरहेको भयो।
ए
भन्दाखेरि अहिले कोही साथीहरू राष्ट्रिय खेलाडी भइदियो, सबै भइदियो, त्यो उत्पादन गऱ्यौँ। भन्दाखेरि एउटा सानैदेखि नै केही गरौँ, समाजको लागि केही गरौँ भन्ने कुरा छ। र त्यहाँपछि यो रातो मच्छिन्द्रनाथ तान्ने बेला यहाँ धेरै झगडा हुन्थ्यो।
ए
भन्दाखेरि मैले सबभन्दा एउटा गरेँ 2053 सालमा एउटा वोछु युवा परिवार भनेर मैले गठन गरेँ।
होचु।
वोछु भन्दाखेरि 11वटा टोल छ त्यसमा, जुन यो नुवया भन्छ सुन्धारामा रथ तान्दाखेरि प्रायः बढी झगडा हुने, रातो मच्छिन्द्रनाथ तान्दाखेरि त्यहाँ ठ्याक्क एक राउन्ड घुमाउनु पनि पर्ने।
ए
अनि जहिले नि अब यो समुदाय समुदाय बिचमा झगडा हुने, एउटा सिङ्गो टोल टोली झगडा हुने। अनि त्यो दुईवटा टोललाई मिलायौँ। हुन त अनि सानो सानो टोलहरू पनि झगडा चाहिँ छ। त्यही दिनमा एकैपटक मैले त्यो 4 ठाउँको एकैचोटि मिलाइदिउँ एकै दिनमा, भनौँ 1.5-2 घन्टाको उसमा। भने त्यसको उपज एउटा ओछु युवा परिवार भनेर गठन भयो, जुन अहिले तपाईँको रातो मच्छिन्द्रनाथ तान्ने बेला स्वयंसेवक परिचालन गरी जुन अहिलेसम्म कसैलाई न पकेटमार हुन्छ न झै झगडा हुन्छ, त्यति व्यवस्थित हामीले गऱ्यौँ होइन। भन्दाखेरि त्यो लगायत चाहिँ अब मैले विभिन्न अब विकासको कुरामा अहिले म एउटा मैले लाभ पद नलिए तापनि, एउटा पदीय जिम्मेवारी मैले नपाए तापनि मान्यजी मन्त्रीजीहरूकहाँ, मेरो उपमेयरजीहरूकहाँ या जिल्ला विकास यताउति गरेर हरेक विकास क्षेत्रमा म अगाडि बढिरहेको भयो। अहिले लेटेस्ट एउटा अब यता बालकुमारीमा कमसेकम हाम्रो 24वटा टोल, 48वटा गुथियारहरूको एउटा तपाईँको मसान घाट बनाइरहेको थिएँ, जसमा मेयर साहबको पहलमा अर्को एउटा विद्युत शब्द, त्यो तिनवटा र एउटा विद्युत शब्द चारवटा बनाइरहेको छु। त्यो लगायत हरेक यहाँको पाती पौवा मठ मन्दिर प्रत्येक गुठी भवनहरूमा हरेक ठाउँमा गएर त्यो विकासको कुरा गरिरहेको भयो। अन्य कुरामा समाजमा पर्ने यताउति बेला यो सिङ्गो क्षेत्रमा हरेक ठाउँमा हरेक घटना पर्दाखेरि जहिले नि म एउटा फ्रन्ट लाइनमा हुन्छु, यो हुन्न, यसले गर्नु हुन्न भन्ने कुरा जहाँ पनि मतलब मिलाउने मिलाएर चाहिँ अहिलेसम्म आइरहेछौँ। जसकारण पनि मतदाताहरू अलिकति आकर्षित छ।
अन्तिममा के भन्नुहुन्छ तपाईँका मतदाताहरू जो तपाईँको लागि मत दिन तयार हुनुहुन्छ?
होइन, अब अन्तिममा अब एउटा सम्पूर्ण मतदाताहरूलाई मेरो विनम्र आग्रह छ। हिजो म भने नि मैले एउटा कुनै पनि लाभपद अहिले लिइरहेको छैन भन्दाखेरि हिजो मैले कुनै पनि पदीय जिम्मेवारी नलिए तापनि मैले जनता माझमा त्यति गर्न सक्यौँ भने पक्का नै मैले मसँग पद भइसकेपछि एउटा माननीयको एउटा लोगो भइसकेपछि अझ थप सम्बोधन म जनतालाई गर्न सक्छु हैन। भन्दाखेरि प्रत्येक जनताको आवाज यहाँ हरेक परेको समस्या वा मुलुकको उठाउनु पर्ने मुद्दामा सदनमा मैले उठाउन सक्ने भयो। अर्को कुरा एउटा माननीय भइसकेपछि हरेक ठाउँबाट केही न केही बजेट ल्याउने वा अवसर अर्को ठुलो हुन त भोलि पार्टीले के निर्णय गर्ला त्यो आफ्नो ठाउँमा छ। पार्टीबाट पक्का पनि एउटा म 2048 सालदेखि महाअधिवेशन प्रतिनिधि 8औं महाअधिवेशनदेखि अहिलेसम्म कन्टिन्यू मैले पार्टीको महाअधिवेशन महासमिति कन्टिन्यू यहाँको साथीहरूले पनि दिइरहेको हुनाले पुरानो धेरै दुःख गरेको हुनाले पार्टीले पनि केही जिम्मेवारी दिन सक्छ। उति बेला पार्टीले जिम्मेवारी दियो भने थप मैले यो क्षेत्रको लागि यो देशको लागि अझ थप मैले योगदान गर्न सकिन्छ। जसकारण सम्पूर्ण मतदाताले मलाई जिताई यो देशको लागि विशेष गरी यो क्षेत्रको लागि अझ थप विकास गर्न र जनताको आवाज उठाउन त्यो सम्बोधन गर्नको लागि पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास।
हस्, समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको च्यानललाई पनि र यहाँको सब परिवारलाई पनि म हार्दिक नमन गरी धन्यवाद दिन चाहन्छु।